नेपालको सफलतामा कसको आँखा लाग्दैछ? आइसिसीले यो विभेद किन? यस्तो षड्यन्त्र कसले गर्दैछ? जिम्बाब्वेमा हुने आइसिसी छनौट खेलको म्याच सेड्युल सार्वजनिक भइसकेको छ। टेस्ट म्याचमा युएई र ओमनसँगै खेल्नुपर्ने। एसिसी मेन्स प्रिमियर कपमा नेपालले हराइसकेको टिमसँगै किन गराइयो match? Test nation USA, Sri Lanka, West Indies जस्ता टिमहरूसँग किन एउटा पनि म्याच बनाइएन? टेस्ट म्याचको सेड्युलमा क्यानको असन्तुष्टि। क्यानले असन्तुष्टि जनाउँदै आइसिसीलाई पत्राचार गरिसकेको छ, तर आइसिसी भने मौन। जुन 18 देखि हुने विश्वकप छनौट खेलमा पहिलो खेल नेपालले जिम्बाब्वेसँग खेल्नेछ, दोस्रो खेल युएसएसँग 20 तारिक खेल्नेछ, तेस्रो खेल वेस्ट इन्डिजसँग 22 तारिक खेल्नेछ र 24 तारिक नेदरल्यान्डसँग तेस्रो खेल खेल्नेछ। भने टेस्ट म्याचमा नेपालले 13 तारिक युएईसँग खेल्नेछ भने 15 तारिक ओमनसँग खेल्नेछ। नेपालले 22 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गरिसकेको छ भने नेपालले बन्द प्रशिक्षण पनि सुरु गरिसकेको छ। बन्द प्रशिक्षणपछि 16 जना खेलाडीहरू छनौट हुनेछन्। को को छनौट हुन्छन् त्यो भने हेर्न बाँकी छ। क्रिकेट सम्बन्धी थप समाचार हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू यो च्यानलमा लिएर आउनेछु। एसिया कपको पनि लगभग टुङ्गो लागिसकेको छ। एसिया कपबारे थप जानकारी चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। म अर्को भिडियोमा एसिया सम्बन्धी थप जानकारी लिएर आउनेछु। यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्नेछौँ। अहिलेलाई छुटौँ। हस्त नमस्ते। जय नेपाल, जय देश, जय नेपाल, जय क्रिकेट।